यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी प्राविधिक प्रहरी जवान सञ्चार लिखित सञ्चारको लिखित परीक्षामा सोध्ने प्रश्नहरूको मोडल प्रश्न लिएर आएको छु। लगभग सम्भवतः सबै विधाहरूमा पनि केही प्रश्न र यी मोडलहरू मिल्न जान्छ। त्यही भएर यदि तपाईँले नेपाल प्रहरी प्राविधिक धारतर्फको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँलाई अत्यन्त लाभदायक हुनेछ। र साथीहरू, यो 11औं सेट हो। यहाँभन्दा अगाडि मैले 10औं सेटसम्म 1 2 3 4 गरेर 10वटा सेटसम्मका 10वटा भिडियो हालेको छु प्रत्येक सेटको। त्यो सेटहरू पनि तपाईँले हेर्नुभएको छैन भने गएर हेर्नुहोला, अत्यन्त लाभदायक हुनेछ। आज हामी 11औं सेटमा रहेका छौँ। यसको पूर्णाङ्क 100 रहेको छ, उत्तीर्ण अङ्क भनेको 40 रहेको छ, समय 2 घन्टाको हुनेछ। यहाँनिर सुरुमा हामीले सामान्य ज्ञान तथा बौद्धिक परीक्षणबाट 40 अङ्कको राखेका छौँ। अब सामान्य ज्ञानमा जाउँ। नेपालको कुल क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भनेको छ। नेपालको कुल क्षेत्रफल भनेको 1,47,181 स्क्वायर किलोमिटर रहेको छ। अब त्यो पछि थपिएको भन्ने हुन्छ नि, त्यो चाहिँ राजपत्रमा आधिकारिक रूपमा प्रस्तुत नगरेको हुनाले चाहिँ हामीले आधिकारिक एन्सर चाहिँ 1,47,181 नै भन्नु पर्यो। र पछाडि अब लिम्पियाधुरा कालापानी सहित समेटेको क्षेत्रफल छ नि, अब त्यो पनि तपाईँले याद गर्नुहोस्। त्यो पनि तपाईँले अप्सनमा यो नदिएर त्यो दियो भने त्यो पनि ठिक हुन्छ है त। तर हामीले आधिकारिक रूपमा नेपालको कुल क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भनेर सोध्यो भनेदेखि हामीले 1,47,181 वर्ग किलोमिटर नै भन्नुपर्ने हुन्छ। यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको आधुनिक इतिहासको सुरुवात कुन राजाको एकीकरण अभियानबाट भएको मानिन्छ भनेको छ। नेपालको आधुनिक इतिहासको सुरुवात चाहिँ श्री 5 पृथ्वीनारायण शाहको एकीकरण अभियानबाट भएको मानिन्छ। नेपालको आधुनिक इतिहासको सुरुवात चाहिँ श्री 5 पृथ्वीनारायण शाहको एकीकरण अभियानबाट भएको मानिन्छ। यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको राष्ट्रिय गानमा कति हरफ रहेको छ भनेको छ। नेपालको राष्ट्रिय गानमा 8 हरफ रहेका छन्। नेपालको राष्ट्रिय गानमा 8 हरफ रहेका छन्। यस्तै गरी चौथो नम्बरमा रहेको छ, लाली गुराँसलाई नेपालको राष्ट्रिय फुलको रूपमा कहिले मान्यता प्राप्त भयो भनेको छ। लाली गुराँसलाई नेपालको राष्ट्रिय फुलको रूपमा कहिले मान्यता पायो अथवा मान्यता प्राप्त भयो भनेको छ। लाली गुराँसले चाहिँ विक्रमसम्म 2019 सालमा चाहिँ नेपालको राष्ट्रिय फुलको रूपमा मान्यता पाएको थियो। नेपालको राष्ट्रिय फुलको रूपमा मान्यता पाएको थियो। यस्तै गरी नेपाल प्रहरीको सर्वोच्च पद कुन हो भनेको छ। नेपाल प्रहरीको सर्वोच्च पद भनेको प्रहरी महानिरीक्षक IGP, inspector general of police IGP। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ, हिन्दू बहुल भएको देश नेपालमा हिन्दूको जनसङ्ख्या कति रहेको छ प्रतिशतमा भनेर सोधेको छ। हिन्दू बहुल भएको देश नेपालमा हिन्दूको जनसङ्ख्या भनेको 81.19% रहेको छ। 81.19% रहेको छ। यस्तै गरी अब ढिला नगरिकन हामी प्रश्न नम्बर 7 तर्फ अगाडि बढ्छौँ। प्रश्न नम्बर 7 यस प्रकारको रहेको छ, काठमाडौँ उपत्यकाका मुख्य 3 सहरहरूलाई मल्लकालमा के भनिन्थ्यो भनेको छ। काठमाडौँ उपत्यकाका मुख्य 3 सहरहरूलाई चाहिँ मल्लकालमा चाहिँ कान्तिपुर, पाटन अनि भादगाउँ भनिन्थ्यो है साथीहरू। कान्तिपुर, पाटन, भादगाउँ भनेर भनिने गरिन्थ्यो। यस्तै गरी रहेको छ आठौँ नम्बरमा। आठौँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ, फेवाताल कुन जिल्लामा अवस्थित छ भनेको छ। फेवाताल कुन जिल्लामा अवस्थित छ भनेको छ। फेवाताल चाहिँ कास्की जिल्लामा अवस्थित रहेको छ। कास्की जिल्लामा अवस्थित रहेको छ। यस्तै गरी 9 नम्बरमा रहेको छ, नेपालको सबभन्दा लामो नदी कुन हो भनेको छ। नेपालको सबैभन्दा लामो नदी भनेको कर्णाली भयो, कर्णाली भयो। यस्तै गरी दसौँ नम्बरको प्रश्न समसामयिकबाट रहेको छ, प्रधानमन्त्री बालेन्द्र शाह कहिले प्रधानमन्त्रीमा नियुक्त हुनुभयो भए भनेको छ। तर हामीले उच्च आदर्श भाव प्रयोग गर्नु पर्यो, आदर भाव प्रयोग गर्नु पर्यो भने चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह कहिले प्रधानमन्त्रीमा नियुक्त हुनुभयो भन्दाखेरि विक्रमसम्म 2082 चैत्र 13 गते, विक्रमसम्म 2082 चैत्र 13 गते है। यस्तै गरी 11औं नम्बरमा रहेको छ, सडकमा रहेको रातो बत्ती रेड लाइटले के सङ्केत गर्दछ भनेको छ। सडकमा रहेको रातो बत्तीले चाहिँ रोक्ने भन्ने सङ्केत गर्दछ, स्टप भन्ने सङ्केत गर्दछ। सडकमा रहेको रेड लाइटले के गर्दो रहेछ? रोक्ने भन्ने सङ्केत गर्दो रहेछ। अर्को रहेको छ प्रश्न नम्बर 12मा। प्रश्न नम्बर 12मा नेपाल प्रहरीको दर्जनी चिन्हमा थान 2 तारा कुन पदको हुन्छ भनेको छ। नेपाल प्रहरीको दर्जनी चिन्हमा थान 2 तारा कुन पदको हुन्छ भनेको चाहिँ यो चाहिँ प्रहरी सहायक निरीक्षक असैको हुन्छ साथीहरू। अब तपाईँहरूले यहाँ बुझ्नुपर्छ, के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर हामीलाई 2 तारा भनेर सोधेको भए 2 तारा भन्दाखेरि चाहिँ के हुन्थ्यो? असैभन्दा माथिल्लो एसआईको हुन्थ्यो हो। भनेपछि अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर थान दुई तारा भनेपछि दुवै कुमको, जस्तै थान भयो दुई तारा भनेपछि एउटा कुममा एउटा तारा, अर्को कुममा अर्को तारा भनेर बुझ्दाखेरि यो चाहिँ कसको भयो? प्रहरी सहायक निरीक्षकको भयो हो। दुईवटा तारा हुन्छ नि त, दुईवटा कुममा, एउटा कुममा अर्को कुममा गएर दुईवटा तारा हुन्छन्। यसमा प्रश्न चाहिँ क्लियर साथ पढेर हजुर नझुक्किनु होला है। प्रश्नहरू चाहिँ परीक्षामा सोद्धाखेरि क्लियर हुनुपर्छ। एकचोटि असैको प्रश्नमा हुनुपर्छ सायद 75-76 सालतिर प्रहरी सहायक निरीक्षकको दर्जनी चिन्ह कुन हो भनेको थियो। अनि त्यहाँनिर एक तारा दिएको थियो, अनि अर्को भनेको दुई तारा दिएको थियो, अर्को तिन तारा दिएको थियो तेस्रो अप्सनमा, र चौथो अप्सनमा दुवै कुममा एक एक तारा भनेर दिएको थियो। भनेपछि अप्सन कुन मिल्यो भन्दाखेरि अप्सन नम्बर डी मिल्यो क्या, दुवै कुममा एकै एउटा तारा भन्ने मिल्यो क्या। यसरी पनि हामीले झुक्याउन सक्छ। यस्तै गरी 13 नम्बरमा जाउँ। त्रिभुज आकारको ट्राफिक चिन्हले सामान्यतया के जनाउँछ भनेको छ। त्रिभुज आकारको ट्राफिक चिन्हले सामान्यतया चेतावनी अथवा सजगता, वार्निङ सिग्नल्सहरू जनाउने भयो। यो यस्तै गरी 14 नम्बरमा रहेको छ बल, फोर्सको एसआई इकाइ के हो भनेको छ। फोर्सको बलको एसआई इकाइ भनेको न्युटन भयो, न्युटन भयो। फोर्सको एसआई इकाइ भनेको के भयो? न्युटन भयो। यस्तै गरी 15 नम्बरमा रहेको छ चाप, चाप प्रेसर नाप्ने इकाइ के हो भनेको छ। चाप प्रेसर नाप्ने इकाइ भनेको पास्कल हो, अथवा हामीलाई कहिलेकाहीँ पास्कल नदिएर न्युटन पर मिटर स्क्वायर पनि दिन्छ। यो दुइटै के हुन्? पास्कलका इकाइ नाप्ने इकाइहरू हुन् भए। जस्तै पास्कल भन्नु पनि भयो प्रेसरको, अथवा न्युटन पर मिटर स्क्वायर भने पनि भयो, कुरा चाहिँ एउटै हो। यस्तै गरी 16 नम्बरमा जाउँ। प्रकाशको गति, स्पिड अफ लाइट शून्य माध्यममा कति हुन्छ भनेको छ। अब स्पिड अफ लाइट, अब शून्य माध्यम भनेको जहाँ सोलिड लिक्विड ग्यास तिनटै छैन, भ्याकुम छ भनेपछि त्यसमा चाहिँ लाइटको स्पिड भनेको 3 times 10 power 8 meter per second हुन्छ, भनेको 3 गुणा 10 पावर 8 मिटर प्रति सेकेन्ड हुन्छ। 3 times 10 power 8 meter per second हुन्छ कुन शून्य माध्यममा। यस्तै गरी 17 नम्बरमा रहेको छ विद्युतीय धारा करेन्ट नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। विद्युतीय धारा करेन्ट नाप्ने यन्त्रलाई चाहिँ एमिटर भनिन्छ, एमिटर भनिन्छ। केलाई एमिटर भनिँदो रहेछ? विद्युतीय धारा करेन्ट नाप्ने यन्त्रलाई एमिटर भनिन्छ। यस्तै गरी वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास कुन हो भनेको छ। वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास भनेको नाइट्रोजन ग्यास भयो, यो 78% पाइन्छ। यस्तै गरी साथीहरू मलाई भन्नुहोस् त, वायुमण्डलमा अक्सिजनको मात्रा कति प्रतिशत रहेको छ? वायुमण्डलमा अक्सिजनको मात्रा कति प्रतिशत रहेको छ? त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। यस्तै गरी 19 नम्बरमा रहेको छ आवर्त सारणी पेरोडिक टेबलमा हाइड्रोजनको पारमाणिक सङ्ख्या एटोमिक नम्बर कति हुन्छ भनेको छ। आवर्त सारणीमा हाइड्रोजनको पारमाणिक सङ्ख्या भनेको एटोमिक नम्बर भनेको 1 हुन्छ। पारमाणिक टेबलमा चाहिँ के छ? आवर्त सारणीमा पहिलो नम्बरमा हाइड्रोजन रहेको छ। यस्तै गरी 20औं नम्बरमा नेपालको वर्तमान राष्ट्रपति र उपराष्ट्रपति को हुनुहुन्छ? हुन् भनेको चाहिँ हुनुहुन्छ भनेर भन्नु पर्यो। नेपालको वर्तमान राष्ट्रपति र उपराष्ट्रपति को हुनुहुन्छ भनेको छ। राष्ट्रपति भनियो भने रामचन्द्र पौडेल भन्नु पर्यो, रामचन्द्र पौडेल भन्नु पर्यो। यस्तै गरी हामीलाई उपराष्ट्रपति को हो भनेर सोध्यो भने उपराष्ट्रपति भनेको रामसहाय यादव, सरी रामसहाय प्रसाद यादव, रामसहाय प्रसाद यादव उपराष्ट्रपति र राष्ट्रपति भनेको रामचन्द्र पौडेल। यति कुराहरू हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी 21औं नम्बरमा रहेको छ। 21औं नम्बरमा एक सिँगे गैँडाको लागि प्रसिद्ध नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। एक सिँगे गैँडाको लागि प्रसिद्ध नेपालको राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज हो। एक सिँगे गैँडाका लागि प्रसिद्ध नेपालको राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज हो। यस्तै गरी 22औं नम्बरमा रहेको छ। 22औं नम्बरमा 2078को राष्ट्रिय जनगणना अनुसार, 2078को राष्ट्रिय जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ भनेको छ। 2078को राष्ट्रिय जनगणना अनुसार नेपालको जनसङ्ख्या भनेको 2,91,64,578 रहेको छ। 2,91,64,578 रहेको छ। के रहेको छ भन्दाखेरि नेपालको राष्ट्रिय जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या चाहिँ 2,91,64,578 रहेको छ। यस्तै गरी काठमाडौँ कुन नदीको किनारमा अवस्थित छ भनेको छ। काठमाडौँ भनेको बागमती नदीको किनारमा अवस्थित रहेको छ। काठमाडौँ भनेको बागमती नदीको किनारमा अवस्थित रहेको छ। यस्तै गरी 24औं नम्बरमा अब हामीले यो बुझ्नुहोस् है, काठमाडौँ चाहिँ बागमती नदीको किनारमा अवस्थित रहेको छ। यस्तै गरी मन्दिरहरूको सहर भनेर नेपालको कुन स्थानलाई चिनिन्छ भनेको छ।
मन्दिरै मन्दिरको सहर भनेर, मन्दिरहरूको सहर भनेर चाहिँ नेपालको कुन सहरलाई चिनिन्छ, कुन स्थानलाई चिनिन्छ भन्यो भने हामीले काठमाडौँलाई चाहिँ मन्दिरै मन्दिरको सहर भनेर चिनिन्छ। यसमा नझुक्किनु होला। यस्तै गरी अब हामी प्रश्न नम्बर 25 तर्फ अगाडि बढ्छौँ। प्रश्न नम्बर 25 यस प्रकारको रहेको छ, नेपालको राष्ट्रिय फुल कुन हो भनेको छ। यति सजिलो प्रश्न रहेको छ, हजुरहरूले मिलाइहाल्नुहुनेछ। नेपालको राष्ट्रिय फुल भनेको लाली गुराँस भयो, लाली गुराँस भयो। यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, विक्रमसम्म 2078 को राष्ट्रिय जनगणना अनुसार नेपालको जनघनत्व कति रहेको छ भनेको छ। विक्रमसम्म 2078 को जनगणना अनुसार जनघनत्व कति रहेको छ भनेको छ। जनघनत्व भनेको 198 प्रति वर्ग किलोमिटर भनेको एक वर्ग किलोमिटरमा 198 जनघनत्व रहेको छ। भनेपछि 198 प्रति वर्ग किलोमिटरमा रहेको छ। यस्तै गरी 27 नम्बरमा नेपालको राष्ट्रिय जनावर कुन हो भनेको छ। नेपालको राष्ट्रिय जनावर भनेको गाई भयो। नेपालको राष्ट्रिय जनावर भनेको के भयो साथीहरू? गाई भयो। यस्तै गरी 28औं नम्बरमा रहेको छ। 28औं नम्बरमा ध्वनि साउन्ड कुन माध्यमबाट प्रसारण हुन सक्दैन भनेको छ। ध्वनि भनेको चाहिँ शून्यबाट प्रसारण हुन सक्दैन। यसलाई प्रसारण हुनको लागि कि सोलिड चाहिन्छ, कि लिक्विड चाहिन्छ, कि ग्यास चाहिन्छ भनेपछि भ्याकुम अथवा शून्य माध्यमबाट चाहिँ ध्वनि एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुन सक्दैन। अब हामीलाई प्रश्नले के सोधेको थियो, कुन माध्यमबाट प्रसारण हुँदैन भन्यो भने हामीले शून्य अथवा भ्याकुम भन्नु पर्यो। यसमा पनि हजुरहरू क्लियर नै हुनुभयो। यस्तै गरी अब ढिला नगरिकन प्रश्न नम्बर 29 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 29 मा रहेको छ, ओजोन तह, ओजोन लेयर वायुमण्डलको कुन सतहमा पाइन्छ भनेको छ। ओजोन तह भनेको चाहिँ वायुमण्डलको समताप मण्डलमा पाइन्छ, समताप मण्डलमा पाइन्छ, स्ट्राटोस्फियरमा पाइन्छ, स्ट्राटोस्फियरमा पाइने भयो। यतै गरी प्रश्न नम्बर 30 मा रहेको छ, राष्ट्रिय खेलकुद वा समसामयिक घटनाको महत्त्व के हो भनेको छ। राष्ट्रिय खेलकुद वा समसामयिक घटनाको महत्त्व भनेको चाहिँ देशको खेलकुद विकास, राष्ट्रिय एकता, अर्थतन्त्र र अन्तर्राष्ट्रिय छवि सुधार गर्न यसको महत्त्व रहन्छ। यसरी हामीले बुझ्न सकिन्छ। अब यस्तै गरी साथीहरू, यो त तपाईँहरूलाई 30वटा चाहिँ सामान्य ज्ञानहरूबाट थियो भनेदेखि अब हामी जान्छौँ बौद्धिक परीक्षणमा। बौद्धिक परीक्षण भनेको आइक्यूबाट तपाईँहरूलाई 10वटा प्रश्न सोध्नेछ र 10 इन्टु 1 भनेको तपाईँले एउटा मिलाएको एक अङ्क प्राप्त गर्नुहुनेछ। र साथीहरू, जे जति तपाईँहरूलाई यो वस्तुगतमा मैले जुन प्रश्नहरू राखेँ नि, यसमा तपाईँले मिलाउनु भएको एक अङ्क प्राप्त गर्नुहुन्छ र एउटा बिगार्नु भयो भने त्यो एउटा बिगारेकोबाट चाहिँ तपाईँको 0.20 चाहिँ माइनस हुन्छ है। बिगार्नु भयो भनेदेखि चाहिँ त्यो कुराहरू पनि ख्याल गर्नुहोला। तपाईँले आउने परीक्षामा परीक्षा दिइरहँदाखेरि आउने उत्तर लगाउनु पर्यो, नआउने चाहिँ तपाईँले छोडिदिनु पर्यो, आएन भने छोडिदिनु पर्यो, किनकि गलत लगाउनु भयो भने तपाईँको आएको मार्क्सबाट घट्दै जान्छ। त्यहीमा वस्तुगतमा, विषयगतमा चाहिँ त्यो हुँदैन है त। त्यसै गरी अब बौद्धिक परीक्षणबाट 10वटा प्रश्न रहेका छन्। 10 इन्टु 1 भनेको एउटा प्रश्न मिलाएको हजुरले एक अङ्क प्राप्त गर्नुहुनेछ। अब यहाँनिर ढिला नगरिकन आजको प्रश्नतर्फ अगाडि बढौँ। यहाँनिर अनुक्रम पुरा गर्नुहोस् भनेको छ। 2 4 6 8 भनेको छ। अब यति सजिलो साथीहरू, मैले धेरै अगाडिको भिडियोहरूमा यस्ता प्रश्न राखिसकेको छु। 2 को 4 को सम्बन्ध के छ भन्दाखेरि 2 दुना 2लाई 2ले गुणन गऱ्यो भने 4 हो। तर यहाँनिर अब 2लाई 2 गुणन गरेर 4 भयो। अब 4 र 2ले गुणन गर्दा यहाँ 8 आएको छ छैन भनेपछि यो गुणन गर्ने त हुँदै होइन रहेछ। अब यो टिप्स क्यान्सल, अब यो ट्रिक क्यान्सल, अब अर्को तरिकाले हेर्नु पर्यो। अब गुणन गर्ने होइन भने जोडेर हेरौँ है त। भनेपछि 2 प्लस 2 भनेको कति भयो? 4 भयो हो। 4मा 2 जोड्दा 6 भयो, 6मा 2 जोड्दा 8 भयो, 8मा 2 जोड्दा कति हुन्छ? 10 हुन्छ। 10मा 2 जोड्दा 12 हुन्छ। भनेपछि दुई दुई जोड्दा जाने रहेछ। भनेपछि यो 8 पछि के आउँछ भन्दाखेरि यो खाली ठाउँमा 10 हुने भयो। किन भन्दा दुई दुईको फरकले बढेको छ भनेर हामीले त्यो लोजिकले गर्न सकिन्छ है। सधैँभरि एउटै लोजिक हुन्छ भन्ने छैन, तपाईँहरूले दिमाग घुमाएर हेर्नुपर्ने हुन्छ है त। अर्को रहेको छ अनुक्रम पुरा गर्नुहोस् भनेको छ। ए पछि सी आएको छ, ई पछि जी आएको छ, जी पछि के आउँछ भनेको छ। जी पछि अब यहाँ आई आएको छ। किन आई आएको छ भन्दाखेरि प्रत्येकमा एक एक अक्षर छोडेको छ क्या। जस्तै यहाँनिर सीमा एउटा, एमा एउटा अक्षर छोडेपछि के आयो? सी आयो। अब सीबाट एउटा अक्षर छोडेपछि के आयो? ई आयो। ईबाट एउटा अक्षर छोडेपछि जी आयो। र जीबाट फेरि एउटा अक्षर छोडिसकेपछि एबिसिडी अब इएफजिएच भन्ने जाँदाखेरि अब जीबाट एउटा अक्षर छोडेपछि आई आयो। भनेपछि यसको उत्तर के हुन्छ? आई हुने भयो नि त साथी। यसको उत्तर के हुने भयो? आई हुने भयो। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी अर्को रहेको छ 33 नम्बरमा प्रश्न समारूपता भनेको छ। कलमको लेख्नुभयो बन्दुकको के हुन्छ भनेको छ। कलमको लेख्नुभयो बन्दुकको चाहिँ सुट गर्नु, हान्नु अथवा प्रहार गर्नुहुन्छ, हान्नु अथवा प्रहार गर्नुहुन्छ। यसै गरी 34 नम्बरमा रहेको छ वर्गीकरण भनेको छ। कुन घरपालुवा होइन भनेको छ। कुकुर, बिरालो, गाई, बाघ भनेको छ। सजिलो छँदैछ। अब यहाँ मध्ये बाघ चाहिँ के होइन, घरपालुवा होइन, बाघ चाहिँ जङ्गली जनावर हो भनेपछि हामीले के भन्नु पर्यो? बाघ घरपालुवा होइन, बाघ जङ्गली जनावर हो भनेर भन्नु पर्यो। यसमा हजुरहरू क्लियर नै हुनुभयो होला। प्रश्न एकदम सटिक र परीक्षामा सोध्न सक्ने अति सम्भावित र सम्भावना बोकेका प्रश्नहरू छन्। त्यस्तै गरी अर्को रहेको छ कोडिङ रहेको छ। यदि एमएनओलाई 13, 14, 15 लेखिन्छ भने जिओडी गडलाई के लेखिएला भनेको छ। अब यहाँनिर हामीले यो एम र 13को सम्बन्ध के छ अथवा 1को सम्बन्ध के छ त्यो हेर्नुपर्छ। एम र दोस्रोमा दिएको सम्बन्ध के छ नम्बरको त्यो हेर्नुपर्छ। ओ को र तेस्रोमा दिएको सम्बन्ध के छ त्यो हेर्नुपर्छ। जस्तै यहाँनिर अल्फाबेटिकली जाँदाखेरि एम भनेको त कति नम्बरमा पर्छ? 13 नम्बरमा पर्छ भनेपछि यो 13, एम भनेको 13 लेखिएको रहेछ, एन भनेको 14मा पर्दो रहेछ, 14 लेखिएको रहेछ, ओ भनेको 15मा पर्दो रहेछ, 15 लेखेको रहेछ भने चाहिँ हामीले के बुझ्नु पर्यो? अङ्ग्रेजी वर्णमालाका वर्णानुक्रम का नम्बरहरू लेखेको रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि अब जी कतिमा पर्छ भन्दा जी 7 नम्बरमा पर्छ। ओ कतिमा पर्यो? ओ 15मा पर्यो। अनि डी कतिमा पर्यो भन्दा 4मा पर्यो। भनेपछि जिओडी गडलाई चाहिँ हामीले 7154 लेख्न सकिन्छ, 7154 लेख्न सकिन्छ। यसमा त हजुरहरू क्लियर हुनुभयो होला, यसमा कुनै कन्फ्युजन छ त? छैन नि। यस्तै गरी अब हामी 36 नम्बरमा जाउँ। दिशा ज्ञान तर्फबाट मैले प्रश्न राखेको छु। 36 नम्बरमा राम उत्तरतर्फ 10 मिटर हिँडेपछि, राम उत्तरतर्फ 10 मिटर हिँडेपछि मोडेर 5 मिटर हिँड्छ भनेपछि ध्यान दिएर हेर्नुहोस् है, सुरुको बिन्दुबाट 10 मिटर हिँड्यो, त्यसपछि दाहिने मोडेर भनेपछि उत्तरबाट दाहिने मोड्यो भनेदेखि कता जाने भयो साथीहरू? पूर्वतिर जाने भयो हो। घडीको दिशातर्फ उत्तरको दाहिने त पूर्व हुन्छ। भनेपछि दाहिने मोडेर 5 मिटर हिँड्छ भने अब ऊ कुन दिशातर्फ फर्केको छ भन्यो भने हामीले पूर्व दिशातर्फ भन्नु पर्यो। जहिले पनि जस्तै अब तपाईँको उत्तरको घडीको दिशातर्फ भन्यो भने जहिले पनि दायाँ हुन्छ, घडीको दिशा दाहिने हुन्छ, घडीको विपरीत भन्यो भने बायाँ हुन्छ। उत्तरबाट घडी घुमेर कतितिर जान्छ? पूर्वतिर जान्छ। दायाँ भन्यो भने घडी घुम्ने दिशा भनेर सम्झिने। अब उत्तरको घडी घुम्ने दिशा अथवा दायाँतिर घुम्यो भने चाहिँ पक्कै पनि कता घुम्यो भन्दाखेरि पूर्वतिर घुम्यो नि त। यसमा कुनै पनि दुई मत छैन होला साथीहरू, यसमा क्लियर हुनुभएको छ होला। यस्तै गरी अब हामी 36 नम्बर प्रश्न सकेर 37 नम्बर प्रश्नमा अगाडि बढ्छौँ। 37 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। प्रश्न मिल्दो नमिल्दो छुट्याउनुहोस् भनेको छ। त्रिभुज, वर्ग, आयत, गोला भनेको छ। यहाँ स्क्वायर दिएको छ त्रिभुज, वर्ग, आयत, गोलामा। अब यो कुनमा के मिल्दैन, के मिल्दैन भन्दाखेरि गोला मिल्दैन कि यहाँ नमिल्ने गोला भयो, स्क्वायर चाहिँ मिल्दैन। अन्य सबै टु डी समतल भएका हुन्छन्, टु डाइमेन्सन समतल भएका हुन्छन् भने गोला चाहिँ के हुन्छ? थ्री डी, थ्री डाइमेन्सन समतल भएको हुन्छ भनेपछि नमिल्ने त यो स्फियर भयो नि त साथी, यो स्फियर के हुँदैन, मिल्दैन। यो त क्लियर हुनुभयो होला। यति गरी 38 नम्बरको प्रश्न रहेको छ। 38 नम्बर प्रश्न यस प्रकारको रहेको छ। समरूपताबाट, जसलाई हामीले एनालोगी भनिन्छ, 38 नम्बर प्रश्न एनालोगीबाट रहेको छ। नेपालको काठमाडौँ भए जस्तै, नेपालको काठमाडौँ भए जस्तै, काठमाडौँ भए जस्तै भारतको के हुन्छ भन्यो। अब नेपाल र काठमाडौँको सम्बन्ध के छ त्यो पहिले जान्नु पर्यो। नेपालको राजधानी भनेको काठमाडौँ भयो, नेपालको राजधानी भनेको काठमाडौँ भयो भनेदेखि अब भारतको राजधानी कहाँ छ भन्दाखेरि नयाँ दिल्लीमा छ नि त। भनेपछि भारतको के हुँदो रहेछ? नयाँ दिल्ली हुँदो रहेछ। यस्तै गरी 39 नम्बरमा अनुक्रम पुरा गर्नुहोस् भनेको छ। 5, 10, 15, 20 भनेको छ। अब 5बाट 10मा जाँदा के भएको छ, 10बाट 15 जाँदा के भएको छ, 15बाट 20मा जाँदा के भएको छ, त्यो बुझ्नु पर्यो। हेर्नुहोस् है, 5बाट 10मा जाँदा 5ले बढेको छ हो, 10बाट 15मा जाँदाखेरि फेरि 5ले बढेको छ, अब 15बाट 20मा गइन्छ भने फेरि 5ले बढेको छ। अनि 20बाट अब कति बढाउनु पर्ला? प्रत्येकमा 5 5 जोड्दै गएको छ, 5 5 बढ्दै गएको छ भनेपछि 20मा पनि त 5 जोड्नु पर्यो। भनेपछि 20मा 5 जोड्दा कति हुन्छ भन्दाखेरि 25 हुन्छ। भनेपछि के भयो? 25 चाहिँ हाम्रो सही उत्तर हुन जान्छ। यस्तै गरी अर्को रहेको छ कोडिङबाट रहेको छ। यदि पुलिसलाई 1 2 3 4 5 6 लेखिन्छ भने एलआइसीलाई के लेखिन्छ भनेको छ। अब यहाँ ध्यान दिएर हेर्नुहोस् है, एल भनेको के छ? एल भनेको यहाँनिर एल भनेको 3 छ कि, एल भनेको 3 छ। आई भनेको यहाँ हेर्नुहोस्, आई भनेको के छ? आई भनेको 4 छ। अनि सी भनेको के छ? सी भनेको यहाँनिर 5 छ। भनेपछि एलआइसिईलाई त के लेख्न सक्यो? 3 4 5 6 यसरी लेख्न सक्यो। सर र हामीले कहिलेकाहीँ यहीँभित्रबाट पनि यसको त्यही पार्ट निकालेर दिएको हुनसक्छ के। कति कति नम्बर पर्छ सिधा सिधा यसो हेर्ने, चट्ट लाएर एन्सर मिलाउने हो। साथीहरू, तपाईँहरू संसारको तयारी गर्दै हुनुहुन्छ भनेदेखि यो तपाईँहरूलाई सामान्य ज्ञान र बौद्धिक खण्डबाट रहेको थियो। अब हामी नेपाली खण्डमा अगाडि बढ्छौँ। नेपाली खण्डमा यो चाहिँ वस्तुगत हुन्छ। नेपाली 20 अङ्कको सोध्ने गर्छ सञ्चारलाई। नेपाली लेखनबाट सञ्चारलाई लामो उत्तरमा चाहिँ दुईवटा प्रश्न सोध्छ र एउटा प्रश्नको 7.5 अङ्क बार रहेको हुन्छ। र यहाँ प्रश्न रहेको छ प्रश्न नम्बर 1मा, साथीलाई नेपालको राष्ट्रिय झन्डा र प्रतीक चिन्हबारे जानकारी दिँदै पत्र लेख भनेको छ। साथीलाई नेपालको झन्डा, राष्ट्रिय झन्डा र प्रतीक चिन्हबारे जानकारी दिँदै पत्र लेख भनेको छ। अब यहाँनिर तपाईँले पत्र लेख्दाखेरि सुरुमा मिति लेख्नु पर्यो, 2083 4 महिना 28 गते, स्थान काठमाडौँ नेपाल, स्थान काठमाडौँ नेपाल। प्रिय साथी, प्रिय साथी, मिठो सम्झना, मिठो सम्झना, आशा छ तिमी यहाँ कुशल, यहाँ आशा छ तिमी त्यहाँ सकुशल छौ। म पनि यहाँ आरामै छु। धेरै दिनदेखि हामी बीच कुराकानी भएको थिएन, त्यसैले आज तिमीलाई एउटा विशेष विषयमा जानकारी गराउन यो पत्र लेख्दैछु। आज म तिमीलाई हाम्रा राष्ट्रिय गौरव, राष्ट्रिय झन्डा र प्रतीक चिन्हहरूका बारेमा केही रोचक कुराहरू बताउन चाहन्छु अथवा सेयर गर्न चाहन्छु भन्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, राष्ट्रिय झन्डा, नेपालको झन्डा विश्वमै अद्वितीय छ। यो विश्वकै एकमात्र गैर आयतकार त्रिभुज आकारको झन्डा हो। यसको रातो सिमरिक, अब हामीले सिमरिक भन्नु पर्यो, सिमरिक रङले वीरताको प्रतीक जनाउँछ भने निलो किनाराले शान्तिको सन्देश दिन्छ। माथिल्लो भागमा चन्द्रमा र तल्लो भागमा सूर्य अङ्कित छन्, जसले नेपाल सूर्य र चन्द्रमा रहेसम्म अमर रहनेछ भन्ने विश्वास दिलाउँदछ। अब राष्ट्रिय फुल लालीगुराँस, मध्य पहाडी भेगमा फुल्ने रातो लालीगुराँस हाम्रो राष्ट्रिय फुल हो, जसलाई विक्रमसम्म 2019 सालमा राष्ट्रिय फुलको मान्यता दिएको थियो। यस्तै गरी राष्ट्रिय रङ, राष्ट्रिय रङमा सिमरिक रङ नेपालको राष्ट्रिय रङ हो, जुन झन्डामा पनि प्रयोग गरिन्छ। सिमरिक रङ नेपालको राष्ट्रिय रङ हो, जुन झन्डामा पनि प्रयोग गरिन्छ। यस्तै गरी अर्को रहेको छ राष्ट्रिय जनावर गाई। धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व बोकेको गाई नेपालको राष्ट्रिय जनावर हो हुन् भन्नु पर्यो। यसै गरी राष्ट्रिय पन्छी डाँफे, नौ रङले सजिएको सुन्दर डाँफे मोनाल हाम्रो राष्ट्रिय पन्छी हो। यस्तै गरी राष्ट्रिय चिन्ह निशान छाप, नेपाल सरकारको आधिकारिक निशान छापमा, नेपाल सरकारको आधिकारिक निशान छापमा सगरमाथा, नेपालको नक्सा, धानको बाला, गहुँको बाला, राष्ट्रिय झन्डा र जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्ने मूल वाक्य समावेश गरिएको छ। यो प्रतीकहरूले हाम्रो राष्ट्रिय पहिचान स्वाभिमानलाई दर्शाउँछन्। तिमीलाई यी जानकारीहरू कस्तो लाग्यो? समय मिलेमा पत्रको उत्तर पठाउनु है। बाँकी कुरा अर्को पत्रमा गरौँला। काका काकीलाई मेरो ढोक प्रणाम सुनाइदिनु। तिमीलाई माया गर्ने साथी, तपाईँको नाम, अब नाम तपाईँले परीक्षामा लेख्दाखेरि चाहिँ क ख ग लेख्नुपर्ने हुन्छ, आफ्नो नाम नखुलाउनु होला। यदि प्रश्नले नामै दिएको छ फलानाले फलानाले लेख भन्नु भने चाहिँ त्यो लेख्ने र पठाउनेको नाम दुइटै हुन्छ, अथवा नामै खुलाउनु नखुलाउँदा पनि राम्रो हुन्छ। नाम खुलाउनुलाई चाहिँ परीक्षामा राम्रो मानिँदैन। यस्तै गरी अब हामी प्रश्न नम्बर दोस्रोमा प्रविधि र नेपाल प्रहरी शीर्षकमा 150 शब्दमा निबन्ध लेख्नुहोस् भनेको छ। प्रविधि र नेपाल प्रहरी शीर्षकमा 150 शब्दमा निबन्ध लेख्दाखेरि चाहिँ अब प्रविधि र नेपाल प्रहरी भन्ने तपाईँले शीर्षकलाई यसरी बिचमा लेख्नुहोला। अब यहाँनिर रहेको छ आधुनिक युग प्रविधिको युग हो। शान्ति, सुरक्षा र अपराध नियन्त्रणमा नेपाल प्रहरीको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। आधुनिक समयमा प्रविधिको प्रयोगले प्रहरीको कार्यक्षमतामा अभिवृद्धि ल्याएको छ। प्रहरी सञ्चार, रेडियो, वाकीटकी, जीपीएस, सीसीटिभीले सूचना आदान प्रदानलाई द्रुत र प्रभावकारी बनाएको छ। साइबर अपराध नियन्त्रण, डाटाबेस व्यवस्थापन र डिजिटल फरेन्सिकमा प्रविधि अनिवार्य बनेको छ। प्राविधिक प्रहरी जवानहरूको योगदानले दूरदराजका प्रहरी चौकीलाई केन्द्रसँग जोडिसकेको छ। तसर्थ प्रविधिको सही र आधुनिक प्रयोगले नेपाल प्रहरीलाई झन बढी मर्यादित, छिटो र पारदर्शी बनाउन मद्दत पुर्याउँछ। यस्तै गरी साथीहरू अर्को रहेको छ यहाँनिर हामीले आधुनिक युग प्रविधिको युग हो। प्रविधिको तीव्र विकासले विश्वकै सुरक्षा व्यवस्थामा क्रान्तिकारी परिवर्तन ल्याएको छ। नेपाल प्रहरीले पनि शान्ति सुरक्षा व्यवस्थामा, अब हेर्नुहोस् है, नेपाल प्रहरीले पनि शान्ति सुरक्षा र जनसेवालाई प्रभावकारी बनाउन आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई उच्च प्राथमिकता साथ अपनाउँदै आएको छ। अब हामीले प्रविधिको प्रयोग र महत्त्व अब लेख्दाखेरि महत्त्व पनि लेख्नु पर्यो। अनि यहाँनिर अर्को रहेको छ नेपाल प्रहरीले अपराध अनुसन्धान, नियन्त्रण र ट्राफिक व्यवस्थापनमा प्रविधिको व्यापक प्रयोग गरिरहेको छ।
Digital forensic lab, CCTV camera, स्वचालित नम्बर प्लेट पहिचान प्रणाली, ANPR, GPS tracking अपराध अनुसन्धानलाई वैज्ञानिक र अकाट्य बनाएका छन्। यस्तै नेपाल प्रहरी app, Nepal police app, online प्रहरी चारित्रिक प्रमाणपत्र प्रणाली, EE channel जस्ता सेवाहरूले सर्वसाधारणलाई घरमै बसेर सहज लिन मद्दत पुर्याएको छ। साथीहरू, तपाईँले निबन्ध लेख्दाखेरि त्यसको राम्रो पक्षहरू, नराम्रो पक्षहरूका बारेमा पनि तपाईँले खुलाउनुपर्छ। अब अर्को रहेको छ, यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि राम्रो सकारात्मक पक्ष, नकारात्मक पक्ष सबै खुलाउनु पर्यो। अब अर्को रहेको छ चुनौती र आगामी बाटो भनेको छ। अब यो चुनौती र आगामी बाटोमा चाहिँ प्रविधिसँगै साइबर अपराधका घटनाहरू द्रुत गतिमा बढिरहेका छन्। प्रविधिसँगै साइबर अपराधका घटनाहरू द्रुत गतिमा बढिरहेका छन्, चुनौती पनि उल्लेख गर्नुपर्छ। यसलाई नियन्त्रण गर्न प्रहरीको साइबर ब्युरोलाई थप आधुनिक बनाउनु पर्ने देखिन्छ। दक्ष जनशक्तिको अभाव, पर्याप्त बजेटको कमी र साइबर सुरक्षा सम्बन्धी चुनौतीहरू मुख्य समस्याका रूपमा रहेका छन्। निष्कर्षमा जानु पर्यो। अब हामीले निष्कर्ष खण्ड पनि ट्याक्क लेख्नुपर्ने हुन्छ। नेपाल प्रहरीलाई अझ बढी आधुनिक, प्रविधि मैत्री र व्यावसायिक बनाउनु आजको आवश्यकता हो। डिजिटल नेपालको अवधारणालाई सार्थक पार्न र प्रविधिजन्य अपराधहरूलाई निर्मूल पार्न प्रहरी सङ्गठनमा प्रविधिको थप विस्तार र जनशक्ति विकासमा निरन्तर लगानी आवश्यक छ भनेर लेख्नु पर्यो। अर्को रहेको छ अब नेपाली व्याकरण खण्डबाट 5 अङ्क, 5 प्रश्न इन्टु 1 रहेको छ। यहाँनिर रामले हिजो एउटा नयाँ रेडियो किन्यो। यस वाक्यबाट नाम, सर्वनाम र भूतकालको क्रियापद पहिचान गर्नुहोस् भनेको छ। अब रामले भन्यो, अब यहाँनिर नाम भनेको राम र रेडियो भयो, राम पनि नाम भयो, अर्को रेडियो भनेको पनि नाम भयो। अर्को रहेको छ सर्वनाम भनेको छ। अब यहाँनिर रामले हिजो एउटा नयाँ रेडियो किन्यो। अब यहाँनिर नामको सट्टामा प्रयोग भएको नाम अर्को शब्दै छैन भने चाहिँ यहाँनिर यस वाक्यमा सर्वनाम छैन भनेर लेख्नु पर्यो। परीक्षामा सर्वनामै रहन्छ भने सर्वनाममा खाली छोड्नु भएन, सर्वनाम छैन भनेर पनि उल्लेख गर्नु पर्यो, कहिलेकाहीँ दिएको हुँदैन। र अर्को हामीलाई यहाँनिरबाट भूतकाल क्रियापद पहिचान गर्नुहोस् भनेको छ। भूतकाल पहिचान भनेको चाहिँ किन्यो भनेको किनिसक्यो नि त, किन्यो भनेपछि के कुन कालमा भयो, भूतकालमा भयो भनेपछि भूतकाल क्रियापद चाहिँ किनियो हुन्छ। यसमा हजुरहरू क्लियर हुनुभयो होला। अर्को रहेको छ प्रश्न शब्दार्थ लेख्नुहोस् भनेको छ। यहाँनिर तपाईँहरूलाई सञ्चार र जिम्मेवारी दिएको छ। सञ्चार र जिम्मेवारीको तपाईँले के लेख्नुपर्छ भन्दाखेरि शब्दको अर्थ लेख्नुपर्ने हुन्छ। सञ्चार रहेको छ, सूचना वा समाचार आदान प्रदान गर्ने कार्यलाई के भनिन्छ? सञ्चार भनिन्छ। सूचना वा समाचार आदान प्रदान गर्ने कार्यलाई के भनिन्छ? सञ्चार भनिन्छ भने अब यहाँनिर जिम्मेवारी भनेको चाहिँ वहन गर्नुपर्ने दायित्व वा कर्तव्यलाई के भनिन्छ? जिम्मेवारी भनिन्छ। वहन गर्नुपर्ने दायित्व वा कर्तव्यलाई जिम्मेवारी भनिन्छ। यस्तै गरी प्रश्न वाक्यमा प्रयोग गर्नुहोस् भनेको चाहिँ कर्तव्य दिएको छ, कर्तव्यलाई वाक्यमा प्रयोग गर्नु पर्यो। राष्ट्रको सुरक्षा गर्नु प्रत्येक प्रहरीको मूल कर्तव्य हो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, एउटा अर्थ खुल्ने गरी अर्थ वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। त्यो वाक्यले चाहिँ केही अर्थ दियोस् हो। कर्तव्यको के रहेछ? राष्ट्रको सुरक्षा गर्नु प्रत्येक प्रहरीको मूल कर्तव्य हो भन्ने यसरी हामीले लेख्न सक्यो। त्यस्तै गरी अर्को रहेको छ प्रश्न, विपरीतार्थक शब्द लेख्नुहोस् भनेको छ। विपरीतार्थक शब्द लेख्नुहोस् भनेको छ। सफल र आधार, सफल र आधारको विपरीतार्थक शब्द लेख्नु पर्यो। सफलको के भयो? असफल। विपरीत के भयो? असफल भयो। आधारको के भयो? अनाधार, निराधार भयो। यस्तै गरी प्रश्नलाई अब यहाँनिर शुद्ध गरी लेख्नुहोस् भनेको तपाईँले एउटा वाक्य दिएको छ, त्यो वाक्यमा के गर्नु पर्यो? तपाईँले त्यसलाई शुद्ध बनाएर लेख्नु पर्यो। नेपाल प्रहरीले जनताको सेवा गर्छन् भनेको छ। अब नेपाल प्रहरीले जनताको सेवा गर्छ हुँदैन, गर्छ नै हुनु पर्यो। यहाँ हामीले यसरी हटाउनु चाहिँ पाइँदैन, टाइपिङ मिस्टेक भएको छ। तपाईँले यहाँ चाहिँ ह्रस्व दीर्घ के बिग्रेछ, कमासम्म के बिग्रेछ त्यो हेर्नु पर्यो। गर्छन्लाई गर्छ यसरी मिलाउनु चाहिँ पाइँदैन, ठ्याक्क मिलाउनु पर्यो है। यो चाहिँ यहाँ मिस्टेक भएको छ। नेपाल प्रहरी जनताको सेवा गर्छ नै लेख्नुपर्छ। अर्को रहेको छ यहाँनिर अङ्ग्रेजी खण्डबाट तपाईँहरूलाई 20 अङ्कको सोध्ने गर्छ र तपाईँहरूलाई समूह कमा 10 अङ्कको पाँचवटा प्रश्न सोध्ने हो। एउटा प्रश्न मिलाएको तपाईँले 2 अङ्क प्राप्त गर्नुहुनेछ अङ्ग्रेजी खण्डको समूह कबाट। ट्रान्सलेट इन्टु इङ्ग्लिस भनेको छ। यहाँनिर नेपाल प्रहरी जनताको सुरक्षा, नेपाल प्रहरी जनताको सुरक्षा गर्छ भनेको छ। यहाँनिर Nepal police protects the people, Nepal police protects the people भयो। अर्को रहेको छ म सञ्चार उपकरणको प्रयोग गर्छु भनेको छ। I use communication equipments भनेको छ। I use communication equipments.
म सञ्चार उपकरणको प्रयोग गर्छु, I use communication equipments भन्नु पऱ्यो। अर्को रहेको छ ट्रान्सलेट इन्टु नेपाली भनेको छ। अब हामीले नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ, अङ्ग्रेजीमा दिएको छ। रेडियो कम्युनिकेसन is essential भनेको छ। अब रेडियो कम्युनिकेसन is इसेन्सियललाई हामीले अङ्ग्रेजीलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि रेडियो सञ्चार आवश्यक छ भन्नु पऱ्यो, रेडियो सञ्चार आवश्यक छ भन्नु पऱ्यो, रेडियो सञ्चार आवश्यक छ भन्नु पऱ्यो। यस्तै गरी अर्को रहेको छ he is an honest police officer भनेको छ। He is an honest police officer भनेको छ। उहाँ अथवा ऊ एक इमान्दार प्रहरी अधिकृत हुनुहुन्छ भनेर लेख्न सकिन्छ, अथवा उहाँ एक इमान्दार प्रहरी अधिकृत हो भन्न पाइयो। यस्तै गरी अर्को तेस्रो नम्बरमा रहेको छ fill in the blanks with the correct preposition articles or verb भनेको छ। Fill in the blanks with correct preposition articles verb भनेको छ। The officer is sitting dash the office भनेको छ। अब यहाँनिर हामीले यसको एन्सर भनेको चाहिँ के हो भन्दा इट हुन्छ। The officer is sitting in the office, अफिसभित्र छ नि त भनेपछि केही कुरा बाहिर अथवा भित्रपट्टि छ भने हामीले त्यसलाई के भन्नु पर्यो, इन भन्नु पर्यो। अर्को रहेको छ she is honest police officer भनेको छ। अब यहाँ अनेस्ट अ आउँछ, स्वर वर्ण आउँछ भने एनको प्रयोग गर्नु पर्यो, यसको एन्सर एन हुन्छ। र अर्को रहेको छ दे आएको छ, यो प्लुरल छ भनेदेखि हामीले के गर्नु पर्यो, they are working on the field today भन्नु पर्यो, they are working on the field today भन्नु पर्यो। यहाँ देशको पछाडि आर लाग्ने भयो। है, यसमा तपाईँहरू क्लियर हुनुहुन्छ होला। अब ढिला नगरिकन हामी समूह खतर्फ जाउँ अङ्ग्रेजी खण्डकै। यहाँ 10 अङ्कको रहेको छ, 10 अङ्क 5 प्रश्न इन्टु 2 अङ्क रहेको छ। तपाईँले 5वटा प्रश्न सोध्छन् र एउटा प्रश्न मिलाएको 2 अङ्क प्राप्त गर्नुहुनेछ। यस्तै गरी यहाँ भनेको छ make a simple sentence using the following words भनेको छ। यहाँनिर तपाईँलाई सिग्नल भन्नु दिएको छ। सिग्नलको प्रयोग गरेर तपाईँले एउटा के भन्नु पर्यो, वर्ड्स बनाउनु पर्यो, वर्ड्सबाट सेन्टेन्स बनाउनु पर्ने हुन्छ। सिग्नल भनेको we received a clear radio signals, we received a clear radio signals, हामीले एकदम क्लियर रेडियो सिग्नल पायौँ भन्ने हो। अर्को रहेको सेफ्टी रहेको छ। सेफ्टीमा police work for the safety of the citizen, police work for the safety of the citizen. यसमा पनि हजुरहरू क्लियर हुनुभयो, सिग्नलमा र सेफ्टीमा दुइटैमा क्लियर हुनुभयो होला। अर्को रहेको छ write the meaning of the following words भनेको छ। Write the meaning of the following words भनेको छ। यहाँ अलर्ट भनेको छ। अब तपाईँले अलर्टको मिनिङ लेख्नुपर्ने हुन्छ। अब भनेको अलर्ट र अर्को त हामीले के दिएको छ, म्यासेज दिएको छ। यो अलर्ट र म्यासेजको मिनिङ के होला एकछिन सोच्नुहोस् त। हो, अब यहाँ अलर्ट भनेको सचेत हुनु, होसियार हुनु। अलर्ट भनेको के हो, सचेत हुनु, होसियार हुनु। अब हामीलाई त नेपालीमा लेख्दा भनेको छैन, नेपालीमा ट्रान्सलेट गर्दा भनेको छैन। के भनेको छ भन्दाखेरि यसको मिनिङ लेख्नु भनेको छ इङ्ग्लिसमा। भनेपछि हामीले के लेख्नुपर्छ भन्दाखेरि अलर्ट भनेको स्टेट अफ बिङ वाचफुल भन्नु पऱ्यो, state of being watchful भन्नु पऱ्यो अलर्टमा। अर्को रहेको छ म्यासेज। म्यासेज भनेको सन्देश अथवा खबर भयो। म्यासेज भनेको सन्देश अथवा खबर भयो। यसमा चाहिँ a piece of information sent भनेको छ, a piece of information sent भनेको छ म्यासेजमा। यो पनि बुझ्नुभयो होला। अर्को रहेको छ छैटौँ नम्बरमा match the following words in the group A with the suitable words in the group B भनेको छ। यहाँनिर तपाईँलाई पुलिस, रेडियो, इमर्जेन्सी दिएको छ। अब बीसँग मिलाउनु पर्यो। पुलिस के हुन्छ, पुलिस कहाँ हुन्छन् भन्दाखेरि अब स्टेसन भयो, पुलिसको लागि स्टेसन भयो। रेडियोको लागि के भयो, रेडियो सिग्नल भयो। त्यस्तै गरी इमर्जेन्सीको लागि के भयो भन्दाखेरि अब बाँकी रहेको इमर्जेन्सीमा त कल गर्नु पर्यो, इमर्जेन्सी कल भयो, रेडियो सिग्नल, अब पुलिस स्टेसन भयो। यसमा पनि हजुरहरू क्लियर नै हुनुभयो होला। अब अर्को रहेको छ यहाँनिर गणित खण्डबाट रहेको छ। गणित खण्डबाट 20 अङ्कको सोधेको छ। अब यहाँनिर प्रथम खण्डमा 8 अङ्क भनेको 4 प्रश्न इन्टु 2 अङ्क रहेको छ। सुरुमा जोड गर्नुहोस् भनेको छ। 4560 साठीसँग चाहिँ 3240 जोड्नु भनेको छ। 4560सँग 3240 जोड्नु भनेको छ। अब यहाँनिर 4560 प्लस 3240 गर्ने हो भने 7800 आउँछ, भनेपछि 7800 आउने भयो। जोड गर्दाखेरि तपाईँले जहिले पनि दायाँबाट सुरु गरेर बायाँतिर जानु पर्यो। यसमा त हजुरहरू क्लियर नै हुनुहुन्छ। अर्को रहेको छ ख नम्बरमा घटाउ गर्नुहोस् भनेको छ। 9850लाई 4620सँग जोड घटाउनु भनेको छ। अब 9850लाई 4620सँग घटाउँदाखेरि 5230 हुन्छ। 5230 चाहिँ हाम्रो एन्सर भयो। यस्तै गरी ग नम्बर भनेको छ गुणन गर्नुहोस् भनेको छ। 125लाई 8ले गुणन गर्नुहोस् भनेको छ। 125लाई 8ले गुणन गर्दाखेरि कति हुन्छ, 1000 हुन्छ। 125लाई 8ले गुणन गर्दाखेरि 1000 हुन्छ। अर्को रहेको छ यहाँनिर अक्षराङ्क भनेको छ 8542 दिएको छ। यो 8542लाई चाहिँ अब हामीले केमा लानु पर्यो, अक्षरमा लानु पर्दाखेरि 8। अब यहाँनिर हामीले के भन्नु पर्यो, लाई अक्षरमा र अक्षरलाई अङ्कमा भनेको छ भनेपछि 8542 भनेपछि लेख्नु पर्यो अक्षरमा।
र हामीले अर्को भनेको अब के गरेको छ, अक्षरलाई अङ्कमा लैजा भनेको छ। 5420 भनेको छ, 5420 यसरी हामीले लेख्न सकिन्छ। यसै गरी दोस्रो नम्बरमा रहेको छ द्वितीय खण्डबाट गणित खण्डको रहेको छ साथीहरू। यहाँ चाहिँ 12 अङ्क, 12 इन्टु 4, 4 प्रश्न इन्टु 3 अङ्क भनेको छ। तपाईँले एउटा प्रश्न मिलाएको 3 अङ्क प्राप्त गर्नुहुनेछ। चारवटा प्रश्न छन्, 4 3 12। यस्तै गरी यहाँ रहेको छ एउटा प्रहरी चौकीमा 50 जना प्रहरी छन्। एउटा प्रहरी चौकीमा 50 जना प्रहरी छन्, तीमध्ये 20% सञ्चार शाखामा कार्यरत छन् भने, तीमध्ये 20% सञ्चार शाखामा कार्यरत छन् भने सञ्चार अब भने सञ्चार शाखामा कतिजना प्रहरी होलान् भनेको छ। कुल प्रहरी 50 जना, कुल प्रहरी 50 जना, तीमध्ये 20%को केमा छन् नि, सञ्चार शाखामा छन् भनेपछि सञ्चार शाखामा भएका प्रहरीहरू भनेको 50को 20% भयो भनेपछि 50को 20% भनेको 50 इन्टु 20 भागा 100 भनेपछि 10 जना भयो भनेपछि अब सञ्चार शाखामा कति रहेछन्, 10 जना रहेछन् भनेपछि हाम्रो उत्तर के भयो भन्दाखेरि लामो उत्तर लेख्दाखेरि तपाईँले लास्टमा अत दियर्फो भनेर लास्टमा अक्षर पनि लेख्नुपर्ने हुन्छ, नभएदेखि तपाईँको 0.5 त काटिन्छ साथीहरू, त्यो लेख्नु होला। अत भन्नु पऱ्यो, एउटा प्रहरी चौकीमा 50 जना प्रहरी छन्, अब त तीमध्ये 20% प्रहरी सञ्चार शाखामा छन् भनेको छ। अनि भने सञ्चार शाखामा कतिजना छन् भनेको छ। अब सञ्चार शाखामा चाहिँ कतिजना छन्, 10 जना प्रहरी रहेका छन् भनेर भन्नु पर्यो। यस्तै गरी सरलीकरण गर्नुहोस् भनेको छ। सरलीकरण गर्दाखेरि तपाईँले सुरुमा कोष्टक हेर्नु पर्यो, कोष्टक छैन भने भाग गर्ने, भाग छैन भने गुणन गर्ने, गुणन छैन भने जोड गर्ने, जोड छैन भने के गर्ने, घटाउ गर्ने, त्यो कुरा जान्नु पर्यो। यहाँनिर अब 20 प्लस 25 भागा 5 माइनस 3 इन्टु 2 भनेको छ। अब सुरुमा हामीले भाग कोष्टक छैन, यहाँ कोष्टकै छैन भने चाहिँ कोष्टकको केही गर्नै परेन भनेपछि अब हामीले अर्को के गर्ने भन्दाखेरि भाग गर्नु भनेको छ। भनेपछि अब भाग गर्ने सुरुमा भनेपछि 25लाई 5ले भाग गर्दाखेरि कति हुन्छ भन्दा 5 हुन्छ हो, भनेपछि 5 आयो। अनि अर्को भनेको छ भाग गरेपछि के गर्नु मिल्छ भने गुणन गर्ने भनेको छ, 3ले 2लाई गुणन गर्ने भनेपछि 3 दुना 6 भनेपछि माइनस छ भनेपछि 6 आयो। यो पनि बुझ्नुभयो होला। अब भाग सक्यो, गुणन सकियो भनेपछि गर्ने जोड हो नि त। भनेपछि अब यो 20 र 5 छ भने 20 प्लस 5 गर्नु पऱ्यो, 25 भयो। 20 प्लस 5 गर्ने 25 भयो, यसमा ठिक छ। अब भाग गर्नुभयो, गुणन गर्नुभयो, जोड गर्नुभयो, अब घटाउनु पर्ने हो भनेपछि 20 प्लस 5 25 भयो, 25मा 6 घटाउनुहोस्, 25मा 6 घटाउँदाखेरि 25 माइनस 6 भनेको कति भयो, 19 भयो। 25 माइनस 6 भनेको कति भयो, 19 भयो। यसमा तपाईँ क्लियर हुनुभयो होला। यस्तै गरी 6 अर्को रहेको छ, अर्को प्रश्न, यदि 5वटा वाकी टकी को मूल्य 50,000 पर्छ भने एकवटा वाकी टकीको मूल्य कति पर्ला भनेको छ। अब पाँचवटाको वाकी टकीको मूल्य भने 50,000 पर्छ भने एउटा वाकी टकीको मूल्य कति पर्छ भन्दाखेरि सुरुमा पाँचवटा वाकी टकीको 50,000 भने यसरी लेख्नु पर्यो हो। त्यसपछि एउटा वाकी टकीको निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो 50,000 भागा 5 गर्ने, 50,000 भागा 5 गर्दाखेरि कति भयो, एउटाको 10,000 पर्यो भनेपछि हामीलाई प्रश्नले के सोधेको छ भन्दाखेरि यदि पाँचवटा वाकी टकीको मूल्य रु 50,000 पर्छ भने एउटा वाकी टकीको मूल्य कति पर्दो रहेछ, कति पर्दो रहेछ साथीहरू, 10,000 पर्दो रहेछ। भनेपछि अब तपाईँले यहाँनिर के लेख्नु पर्यो भन्दाखेरि रु 5,000 वाकी टकीको मूल्य, जस्तै अब हामीले यहाँनिर पाँचवटा वाकी टकीको मूल्य 5,000 पर्छ भने एउटा वाकी टकीको मूल्य भन्ने अब यसलाई कन्ट्रोल सी गरेँ मैले चाहिँ, अब तलपट्टि अक्षरमा लेख्दाखेरि चाहिँ यहाँनिर कन्ट्रोल बी गर्ने, एउटा वाकी टकीको मूल्य कति पर्दो रहेछ भन्दाखेरि एउटा वाकी टकीको मूल्य रु 1000 पर्दो रहेछ भनेर हजुरले यसरी यहाँनिर तल अक्षरमा पनि लेख्नु होला है, यसरी अक्षरमा पनि लेख्नु होला, अनि मात्र हजुरले पुरा पूर्णाङ्क पाउनुहुनेछ गणितमा। गणितमा त अन्तबाट मार्क्स काट्ने चान्स त हुँदैन, भनेपछि पूर्णाङ्क प्राप्त गर्नुहुनेछ त्यसबाट पनि। यसमा पनि हजुरहरू क्लियर हुनुभयो होला। अर्को रहेको छ ज नम्बरमा रु 8,000मा किनेको मोबाइल रु 9,200मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। रु 8,000मा किनेको मोबाइल रु 9,200मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। अब यहाँनिर किनेको 8,000मा बेचेको 9,200मा भनेपछि नाफा प्रतिशत सोधेको छ, हामीलाई नाफा पनि सोधेको होइन। अब नाफा निकाल्नको लागि त हामीले के गर्नु पर्यो, क्रय मूल्य सिपी भनेको 8,000 छ, विक्रय मूल्य भनेको 9,200 छ, बेच्यो 9,200मा भनेपछि नाफा निकाल्नको लागि त के गर्नु पर्यो भन्दाखेरि अब तपाईँले यहाँनिर विक्रय मूल्य माइनस क्रय मूल्य गरिदिने नाफा त आइहाल्छ। भनेपछि 9,000 रु 9,200 माइनस रु 8,000 गर्ने। अब 9,200 माइनस 8,000 भनेको कति भयो, रु 1,200 भयो। भनेपछि नाफा कति भयो त, नाफा 1,200 भयो। भनेपछि अब नाफा प्रतिशत निकाल्ने सूत्र भनेको के हो भन्दाखेरि नाफा भागा क्रय मूल्य इन्टु 100% गर्ने।
के गर्ने साथीहरू? नाफा भागा क्रय मूल्य, नाफा भागा क्रय मूल्य इन्टु 100% गर्नु पर्यो। नाफा भागा क्रय मूल्य इन्टु 100% भनेपछि यहाँ 1200 भागा 8000 इन्टु 100% गर्नु पर्यो। भनेपछि कति आयो? 15% आयो। कति आयो? 15% आयो। भनेपछि अब हामीले यसलाई अक्षरमा लेख्दाखेरि के गर्नु पर्यो भन्दाखेरि रु 8000मा किनेको मोबाइल रु 9200मा बेच्दाखेरि 15% नाफा हुन्छ भनेर लेख्नुपर्ने हुन्छ। के गरी लेख्नुपर्ने रे? रु 8000मा किनेको मोबाइल रु 9200मा बेच्दाखेरि 15% नाफा हुन्छ भनेर हामीले लेख्न सक्नु पर्यो। अब साथीहरू, यदि तपाईँहरूलाई हाम्रो च्यानलबाट प्रसारण भइरहेको भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यहाँ चाहिँ मैले तपाईँहरूलाई केही आइक्यूको प्रश्नहरू राखेको छु क्या साथीहरू तलपट्टि। अब यो आइक्यूको प्रश्न हेर्नुभयो त बौद्धिक परीक्षणको, जस्तै तपाईँलाई मैले 1 मिनट टाइम दिएँ, यसमा यो सम्बन्ध के छ त्यो छुट्याउनुहोस् है त। जस्तै 3 6 12 24 48 रहेको छ। त्यसपछि म अर्को प्रश्नमा जान्छु है, त्यहाँ छुट्याउनुहोस्। तपाईँहरूले त्यो प्रश्न गर्दाखेरि प्रश्नको सम्बन्ध के छ त्यो जान्नु पर्यो। कस्तो सम्बन्धले प्रश्न अगाडि बढिरहेको छ त त्यो कुरालाई तपाईँले निहालेर हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्रै हामी अर्को प्रश्नमा जान्छौँ, त्यो राम्रोसँग हेर्नुहोला। ल, अब यसको तपाईँले कुरा बुझ्नुभयो होला। अब यहाँ के भइरहेको छ भन्दाखेरि जस्तै 3बाट 6मा जाँदाखेरि 2 गुणाले बढिरहेको छ हो। अब 6बाट 12मा जाँदाखेरि 2 गुणा, 12को 2 गुणा 24, 24को 2 गुणा 48, यो पनि बुझ्नु भएन। अब यस्तै गरी म तपाईँलाई अब दोस्रो यहाँ दोस्रोको राख्दैछु है। दोस्रोको तपाईँहरूलाई अब स्पष्टीकरण देखाउनु भएन, यहाँ अनुक्रम पुरा गर्नुहोस् भनेको छ। बी पछि डी, डी पछि जी, जी पछि के, के पछि पी आएको छ। ल, यसमा चाहिँ यसको सम्बन्धहरू के छ त्यो हेर्नुहोस्, तपाईँहरूले लोजिक लगाउनुहोस् है। तपाईँहरूलाई 1 मिनटको समय। भनेपछि यसमा पनि तपाईँहरू क्लियर हुनुभयो होला। अब यहाँ के छ? बी पछि डी, डी पछि जी, जी पछि के, के पछि पी छ भनेपछि यहाँनिर सुरुमा 2ले बढेको छ, त्यहाँबाट 3ले बढेको छ, त्यहाँबाट 4ले बढेको छ, त्यहाँबाट 5ले, त्यहाँबाट 6ले, जोड्दै जोड्दै जाने, पी प्लस 6 गर्ने भनेपछि के आयो? भी आयो। यो पनि बुझ्नुभयो होला। अब अर्को प्रश्न है तपाईँहरूलाई। अब यहाँनिर एनालोगीबाट छ। एनालोगी भनेको चाहिँ अब प्रहरीको शान्ति सुरक्षा भए डाक्टरको के हुन्छ भनेको चाहिँ उत्तरै हजुरलाई मैले देखाइदिइहालेँ हो। यो त अब के भयो र, सस्पेन्स राख्ने कुरै भएन। अर्को समरूपता छ। ल, 5को 25 भएदेखि 9को के हुन्छ त हेर्नुहोस् है। 5को 25 भए 9को के हुन्छ त? ल, यो गर्नुहोस् त, यसको लोजिक के होला त? तपाईँहरूलाई 30 सेकेन्डको समय, यसको लागि त धेरै बेर लगाइदिनु पर्दैन, 30 सेकेन्डको समय। मात्र 30 सेकेन्ड है साथीहरू। अब यहाँनिर के लोजिक बुझ्नु पर्यो भन्दाखेरि तपाईँले 5को 25 भएदेखि 5 र 25को सम्बन्ध के छ त्यो बुझ्नु पर्यो कि 5को 25 हो भनेपछि 5को स्क्वायर भनेको 25 हो नि त। 5लाई तपाईँले स्क्वायर गर्नु भने के हुन्छ? 25 हुन्छ। भनेपछि अब 9को के गर्ने? 9को स्क्वायर गरिदिने। 9को स्क्वायर कति हुन्छ? 9को वर्गमूल कति हुन्छ भन्दाखेरि 9को स्क्वायर भनेको त कति भयो? 81 भयो। भनेपछि 81 हाम्रो एन्सर हुन्छ। भनेपछि यहाँनिर हेर्नुहोस् त, 81 चाहिँ के चाहिँ एन्सर छ। यस्तै गरी म अर्को प्रश्न है त, अर्को प्रश्नको लागि तपाईँहरूलाई एकैछिन टाइम दिएँ। ल हेर्नुहोस् है, तल दिएका मध्ये नमिल्दो शब्द कुन छुट्याउनुहोस् भनेको छ। काठमाडौँ, पोखरा, विराटनगर, नेपाल। ल हेर्नुहोस् है, यहाँ के मिल्दैन होला त? यो छुट्याउनु पर्यो। एकछिन दिमाग लगाउनुहोस्, के मिल्दैन? हेर्दाखेरि त सबै अब यो नेपालभित्रकै जस्तो देखिन्छ हामीले हो। के मिल्दैन त्यो हजुरहरूले छुट्याउनु पर्यो, त्यसपछि थाहा हुन्छ। ल, यसको लागि पनि मैले तपाईँहरूलाई त्यही हो 30-40 सेकेन्ड सोच्नुहोस्। नगरपालिका हो कि गाउँपालिका हो कि ठाउँको नाम हो कि जिल्लाका नाम हुन् कि, यो कुराहरू सोच्नुहोस् त एकछिन। सोच्नुभयो? के चाहिँ होला त? ल, तपाईँहरूले सोचिसक्नुभयो जस्तो लाग्छ मलाई।
अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि काठमाडौँ, पोखरा, विराटनगरमा चाहिँ अब यहाँ नमिल्यो भने नेपाल भयो। किन नेपाल मिलेन भन्दाखेरि अन्य तिनवटा नेपालका सहरहरू हुन् भने नेपाल भनेको देश हो। यो कुरा बुझ्नु पर्ला, क्लियर छ। अब अर्को प्रश्न है, अर्को प्रश्न छ वर्गीकरणबाट राखिएको छ, तलका मध्ये नमिल्दो कुन छ? यहाँनिर 4, 9, 16, 25, 35 र 49 दिएको छ। ल, 4, 9, 16, 25, 35 र 49मा कुन मिल्दैन त्यो हेर्नुहोस्। ल, तपाईँहरूको लागि मैले चाहिँ 2 मिनटको समय दिएँ, ल गर्नुहोस्। ल, एन्सर आयो त साथीहरू तपाईँहरूलाई? लोजिक पुरै पुरै ल हेरौँ है त यसको एन्सर। हामीले 4, 9, 16, 25, 35 के भयो? 35 चाहिँ नमिल्दो। 35 किन नमिल्दो भयो भन्दाखेरि 35 बाहेक अन्य सबै पूर्ण वर्ग सङ्ख्या हुन्छ। जस्तै 2को स्क्वायर भनेको 4, 3को स्क्वायर भनेको 9 हो, 4को स्क्वायर भनेको 16, 5को स्क्वायर भनेको 25, यसै गरी 7को स्क्वायर भनेको 39, 49 हुन्छ भने 35 भने त अब केही पनि भएन भने चाहिँ 35 भयो। अर्को प्रश्न है त, कोडिङ डिकोडिङबाट छ। यदि कुनै कोड भाषामा आरएडिआइओ रेडियोलाई 12345 भनिन्छ भने सिग्नललाई एसआइजिएनएललाई 647829 लेखिन्छ भने एसओएलएआर सोलरलाई कसरी लेखेला भनेको छ। ल, यो पनि सोच्नुहोस् त, यो हेर्नुहोस्, यो प्रश्न पढ्नुहोस् र सोच्नुहोस् है त। केही आइडिया पऱ्यो त साथीहरू? अब यसको लोजिक पनि हामीले हेरौँ है त। यसको लोजिक रहेको छ 65921 हुन्छ। सोलर भनेको 65921 किन भन्दाखेरि अब हेर्नुहोस् है, सोलरको अब सोल एस भने 6, ओ भने यसरी, अब एस बराबर 6, ओ भने 5, एल बराबर 9, ए बराबर 2, आर बराबर 1 हुन्छ। यसरी बुझ्नु। अब अर्को प्रश्न है, यदि म्यानलाई, हेर्नुहोस् है, यदि एमएएन कोड भनेको 30 भयो अरे हो, अनि त्यस्तै गरी हुन्छ भने आरएएम कोड भने कति हुन्छ भनेको छ। आरएएम भने कति हुन्छ होला त एकछिन सोच्नु, त्यहीँ दिएको छ। सरी, थोरै अब के लोजिक लगाएर त्यो लोजिक पनि हेर्नु होला हजुरहरूले। त्यहीँ दिएको छ, लोजिक बुझ्नुभयो भने सक्यो। सुरुमा हामीले प्रश्नले सोधेको लोजिक चाहिँ हामीले थाहा पाउनु पर्यो। प्रश्नले सोधेको लोजिक थाहा पायौँ भनेदेखि सजिलै त्यो प्रश्नलाई ट्याकल गर्न सकिन्छ।
ल, यो प्रश्नको लोजिक बुझ्नु भएको भए म तपाईँलाई अर्को प्रश्न दिन्छु है त। अर्को प्रश्न रहेको छ, यहाँनिर तपाईँहरूलाई दिशा र दूरीबाट रहेको छ। यहाँनिर ठ्याक्कै देखिहाल्नु। अब त्यही पनि सोच्नुहोस् एकछिन। सूर्य उदाउने समय बिहान रमेश पूर्वतर्फ फर्केर उभिएको छ। यदि ऊ आफ्नो बायाँतर्फ 90 डिग्री घुम्छ भने अब ऊ कुन दिशातर्फ हुन्छ होला त? सूर्य उदाउने समयमा बिहान रमेश पूर्वतर्फ फर्किएर उभिएको छ। यदि ऊ आफ्नो बायाँतर्फ 90 डिग्री घुम्छ भने अब ऊ कुन दिशामा हुन्छ होला त? ल, त्यो सोच्नुहोस्। यसमा क्लियर हुनुभयो त? ल, यो त मैले धेरैचोटि प्रश्नलाई व्याख्या गरेर पनि बुझाइसकेको छु। अब अर्को हेरौँ है त। अर्को रहेको छ, एउटा प्रहरी जवान आफ्नो चौकीबाट दक्षिणतर्फ 4 किलोमिटर हिँड्छ, त्यसपछि पूर्वतर्फ मोडेर 3 किलोमिटर हिँड्छ भने अब ऊ सुरुको बिन्दु चौकीबाट कति दूरीमा छ भनेको छ। त्यो पनि ध्यान दिएर हेर्नुहोस्। यो पनि तपाईँले गर्न सकिहाल्नुहुन्छ है, सजिलो छ। यो त सक्नुहुन्छ होला, हेर्नुहोस् त। प्रश्न बुझ्नुभयो? तपाईँको उत्तर कति आयो त भन्दाखेरि 5 किलोमिटर आयो। ल, 5 किलोमिटर आएको भए है तपाईँलाई बधाई छ, तपाईँले प्रश्नको उत्तर मिलाउनु भयो। हेर्नुहोस् ल, यहाँ के गरेको छ सर, एकचोटि हेर्नुहोस् त। यो तपाईँहरूले यो उत्तर हेर्नको लागि यो चाहिँ स्क्वायर रुट है साथीहरू, तपाईँहरूलाई हेर्नको लागि मैले राखिदिएको। ल, थोरै लोजिक लगाएर हेर्नुहोस् त के गर्नुहुन्छ, यो सबै बुझ्नुहोस् अनि त्यसपछि हामी अगाडि बढौँ ल। ल, तपाईँहरूले यति हेरिसक्नु भएको भए आजको लागि यति नै। साथीहरू, तपाईँहरूलाई हाम्रो च्यानलबाट प्रसारण भइरहेको भिडियोहरू कस्तो लाग्छ? यदि भिडियो राम्रो लागेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। आजको लागि यति नै। Thank you so much for watching this video. अब हाम्रो भेट पुनः अर्को भिडियोमा हुनेछ। आजको लागि यति नै। Okay, see you on next video. Bye bye, see you soon.